अन the स्पोटमा स्वागत छ दर्शकवृन्द, म ध्रुवजङ थापा। विश्वमा यदि सबैभन्दा धेरै गाली खाने नेताहरूको सूची सार्वजनिक गर्ने हो भने त्यसको पहिलो नम्बरमा सम्भवतः वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको नाम आउन सक्छ। सर्वेक्षण नै गर्ने हो भने उनले गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम समेत लेखाउन सक्छन्। यो नेकपा एमाले र स्वयं ओलीका लागि सुनौलो अवसर भए पनि नेपालका लागि भने दुर्भाग्य हुनेछ। सडकदेखि सदनसम्म, नेपालदेखि अमेरिकासम्म ओलीमाथि गाली र विरोधको ओहिरो देखिन्छ। पछिल्ला दिनहरूमा जहाँ जहाँ ओली पुग्छन् त्यहाँ त्यहाँ विरोधका आवाजहरू गुन्जिन्छन्। हाल ओली पुग्ने कार्यक्रममा पहिल्यै सादा पोसाकका प्रहरी पुगेर के छ त्यहाँको माहौल बुझ्छन्। विरोध गर्ने सुइको पाए करापझ्याप पक्रेर कार्यक्रम अवधिभर प्रहरीले नियन्त्रणमा लिन्छन् अनि कार्यक्रम सकेपछि छोडिदिन्छन्। यति हुँदा पनि कदाचित कसैले विरोध गरिहाले पक्रेर मुद्दा चलाउँछन्। ओली निरन्तर सरकारमा छन्, पावरमा छन्। उनले नेतृत्व गरेको दल नेकपा एमाले देशको दोस्रो ठुलो दल हो र पनि यति विधि विरोध छ। एकैछिन सोच्नुहोस् त, यदि साधारण नागरिक भएको भए ओलीको हविगत कस्तो हुन्थ्यो होला? विचार गर्नुपर्ने विषय त के छ भने यदि गाली विरोध आलोचना गर्दा पनि ओलीको मुहारमा न कुनै निराशा छाएको देखिन्छ, न त सुध्रिने छाँटकाट नै देखिन्छ। उनी हिजोभन्दा आज झन झन अहङ्कारी घमण्डी बन्दै गएका छन्, जुन उनका पछिल्ला अभिव्यक्तिहरूले पनि छर्लङ्ग बनाउँछ। कुनै समय पञ्चायत ढाल्न र देशमा बहुदल स्थापित गर्न जिउजान लगाएर लाग्ने एक योद्धा थिए ओली। चुच्चे नक्सा सार्वजनिक गर्नेदेखि विदेशीको अघि लम्पसार नपर्ने प्रधानमन्त्री थिए ओली। उनको लोकप्रियता यतिसम्म थियो कि छाती ढाडमा ट्याटु हान्नेदेखि सडकमै ओली बा I love you भन्नेहरूको लहर नै थियो। ओली बच्चा, वृद्ध, युवा सबैको प्रिय थिए। उनको भाषण सुन्नका लागि लालायित हुने गर्थे। तर माहौल एकाएक यतिसम्म बिग्रियो कि हाल ओलीलाई तानाशाह हिटलर किम जोङ उनसँग तुलना गर्ने गर्छन्। उनको आवाज र अनुहार नागरिकहरू देख्न चाहँदैनन्। हिजोका ती ओली र आजका यी ओली बीच आकाश जमिनको अन्तर देखिन्छ। यसै विषयसँग केन्द्रित रहेर हामीले तयार पारेको एउटा रिपोर्ट हेरौँ अबको क्रममा। गणतन्त्र आएको 18 वर्षमा 14 पटक सरकार फेरबदल भयो, 9 जना प्रधानमन्त्री बने, जसमा सबैभन्दा धेरै एमाले अध्यक्ष केपी शर्मा ओली 4 पटक, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड 3 पटक र काङ्ग्रेस सभापति शेरबहादुर देउवाले 2 पटक देशको नेतृत्व सम्हालिसके। आलो पालो गर्दै पटक पटक देशको बागडोर सम्हालेका यी 70 कटेका बुढा नेताले देशलाई प्रगति भन्दा दुर्गतितर्फ ढकेलेको जनगुनासो र आक्रोश बढ्दो क्रममा छ, जुन सडकदेखि सदनसम्म छताछुल्ल भएर पोखिएको देखिन्छ। 2063 वैशाख 11 मा पूर्व राजा ज्ञानेन्द्र शाहले राजगद्दी छाडेदेखि हालसम्म 5 वर्ष काङ्ग्रेसले, 12 वर्ष कम्युनिस्टले र 11 महिना खिलराज रेग्मीले देश चलाए, जसमा झन्डै 6 वर्ष मात्रै केपी शर्मा ओलीले देशको बागडोर सम्हालेका छन्। सत्ताकै वरिपरि रहेका वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली गणतन्त्र आएपछि बनेका 9 जना प्रधानमन्त्रीमा सबैभन्दा आलोचित र बदनाम प्रधानमन्त्री बनेका छन्। हाल ओली 2/3 बहुमतको बलियो सरकार हाँकिरहेका छन्, तर देशकै कार्यकारी प्रमुखको यो हदसम्मको विरोध र आलोचना सम्भवतः नेपालको इतिहासमै पहिलो हुनुपर्छ। चौथो पटक मन्त्री बनेका ओली जहाँ जहाँ पुग्छन् त्यहाँ विरोधका नारा घन्किन्छन्। सुन्दै पनि अस्वाभाविक र पचाउन कठिन हुने नारा ओली उप लाग्ने गरेको छ। ओलीले आफ्नै गृह जिल्ला झापादेखि काठमाडौँसम्म, नेपालदेखि अमेरिकैसम्म विरोधी आवाजहरू खेपिरहेका छन्। कुनै समय उखान टुक्का हान्दै हँसाउँदै भाषण मार्फत जनताको मन जित्ने क्रेजवाला ओली अहिले ड्यामेज खेप्दैछन्। मूलत हाक्का हाकी आफ्ना दलका भ्रष्टाचारी नेताहरूलाई संरक्षण गरेर जोगाएका कारण पनि उनीप्रति नागरिकमा रुष्टता बढ्दो क्रममा छ। आफ्ना वरिपरिका दम्भ र स्वार्थले भरिएका आसेपासेका कारण ओली विभिन्न समयमा विवादमा मुछिँदै आएका छन्। उनले जतिसुकै अपराध र गल्ती गरे पनि आफ्नालाई बचाउने र काखी च्याप्ने कारण पनि बिस्तारै जनमानसमा उनीप्रति नकारात्मक प्रभाव पर्दै गएको छ, जसको साइड इफेक्ट अहिले सडकमा देखिँदैछ। पञ्चायत फाल्नेदेखि बहुदलको जग बसाल्नसम्म योगदान गरेका ओली आज सबैतिरबाट आलोचनाको शिकार बन्न पुगेका छन्। पछिल्लो क्रममा रातारात असार 17 गते नयाँ सत्ता समीकरण बनाएर नयाँ सरकार बनाएर एकपछि अर्को मनमर्जी निर्णय र विवादास्पद अभिव्यक्तिका कारण सबैको तारोमा पर्ने गरेका छन्।
रासोपाका सभापति रवि लामिछानेलाई सहकारी प्रकरणमा 5 जिल्लामा फनफनी घुमाएपछि उनी रवि र रासोपाको घेराबन्दीमा परे। त्यस्तै भारतले वर्तमान सरकारलाई भाउ नदिएर निमन्त्रणा नगर्दा उनको ओझमा बोझ थपिएको छ। देशभित्र नागरिकबाट आलोचित हुनु र छिमेकीले बाल नदिनुले पनि ओलीका लागि अहिलेको समय सुखद भने छैन। पछिल्लो क्रममा राजावादी हुँदै कुलमान घिसिङका समर्थकले सडक र सदन तताउँदा वर्तमान सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री ओलीकै चर्को विरोध हुने गरेको छ। ओली हाल सबैतिरबाट चौतर्फी घेराबन्दीमा परेका देखिन्छन्। आफ्नै सत्ता घटक दल काङ्ग्रेसले पनि उनलाई पूर्ण रूपमा सहयोग गरेको छैन। अर्थात् ओली भिडाएर आलोचित बनाउँदै काङ्ग्रेसले लाभको राजनीति गरिरहेको देखिन्छ। हाल ओलीको पक्षमा उनकै मन्त्रीमण्डलमा भएका मन्त्रीहरूले पनि चुइक्क बोलेका देखिँदैनन् भने पार्टीमा पनि कसैले काँड थामेको देखिँदैन। ओलीमाथि हाल सिङ्गो दैव लागेको देखिन्छ। उनलाई दुत्कार्ने र सत्तो शराब गर्नेहरूको भिड सञ्जाल सडक र सदन तिनै ठाउँमा बरोबर देखिन्छ।
अब यहाँदेखि उता यी तस्कर दलालहरूलाई हामीलाई गणतन्त्रको नाममा हामीलाई 62 63मा उचालेर आज यो अवस्थामा ल्याएर आज जनतालाई खान नलाउनको बनाउने स्थितिमा पुर्याएका छन्। यिनीहरूलाई हामी एउटा लखेटेर मात्रै छोड्छौँ। हामी यिनीहरूलाई यो देशबाट लखेटेर छोड्छौँ। प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री जनताबाट चुनेको मान्छे ल्याएर राख्छौँ हामी। हेर्दै जानुहोस् होला, यो युवाको आवाज हो। यो युवाहरूको, म एक्लै बोलेको होइन, यो विशुद्ध यो हाम्रो 3 करोड जनताको युवाको आवाज हो। यसलाई कम नठानियोस्, यसलाई कम नठानियोस्।
केपी सेरे माने झलेलाई भन्नु।
हामी एक एक हिसाब लिन्छौँ। अब
17,000 मान्छे मारुवालाई, गोफाडीलाई, र्यालेलाई भन्नुहोस् तपाईँहरू।
समारोहमा गएर आएर चाहिँ यसो गरेर लाड काट्ने त्यो सेरेलाई पनि, त्यो सेरेको पनि हामीले चाहिँ कारबाही गर्नुपर्छ। हामी चाहिँ यिनी नेताहरूलाई हामीले छोड्नुहुन्न, यिनीहरूलाई छोड्नुहुन्न हामीले। हेर्नुहोस्,
जुन जोगी आए पनि कान चिरेको जस्तै भयो। यो उखानमा त होइन, यथार्थै देखियो। 2062-63को आन्दोलनमा पनि त्यत्रो दुःख गरेर जनताले चाहिँ विश्वास गर्नुभयो होइन। र हामीले सुख वा शान्ति छैन, नेपालमा रोजगार छैन, सब युवाहरू विदेशमा। नेपालमा अहिले मलामी जानको लागि पनि तपाईँको चाहिँ मान्छे भाडा तिरेर बोलाउनु पर्ने।
सत्तामा बस्ने नेपाली काङ्ग्रेस र एमालेको कार्यकर्ताले मात्रै भुँडी भर्ने रहेछन्। अहिले तत्कालको कुरा म के गर्छु भने रवि लामिछानेलाई चाहिँ सहकारी ठगी भने, तर सहकारी ठग्ने चाहिँ नेपाली काङ्ग्रेस र एमाले रहेछन्। रवि लामिछानेलाई चाहिँ माथि उठ्न उसको चाहिँ हाइट उचाइमा हुने भएर चाहिँ यसरी दुःख दिइराखे मैले बुझेको छु। काङ्ग्रेस र एमाले एकातिर, सम्पूर्ण राजनीतिक दल एकातिर हुने बेला आयो। राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा, अरू जो जो हुनुहुन्छ नि स्वतन्त्र सांसदहरू, यो अब हेर्नु अहिले यहाँ बालेन शाहलाई यस्तो दुःख दिएछ। बालेन शाहले चाहिँ काठमाडौँमा कति राम्रो गरेको छ, यो ओलीले देउवाको चाहिँ सपोर्टरहरूले यहाँ गलत गरिराखेका छन्। मलाई यो अब धेरै बोल्न म पढे लेखेको छुइनँ, मेरो नजरले जे देखो त्यही भने।
यो देशको बेरुजु कहाली लाग्दो छ। त्यो बेरुजुको कारणले गर्दा प्रत्येक व्यक्तिमा ऋण थपिएको छ। त्यसको लागि हामीले त्यसको लागि सुशासन दिनुपर्छ। राज्य संयन्त्र सारा वैधानिक भ्रष्टाचार गर्न लागि परेको छ। हरेक काममा भ्रष्टाचार भएको छ। हरेक काममा नीति, हरेक काममा हरेक आयोग गठन गर्छ त्यहाँ भ्रष्टाचार हुन्छ। हरेक काम गर्छ भ्रष्टाचार हुन्छ। वैधानिक भ्रष्टाचारले नेपाली जनतालाई तहस नहस पारिसकेको छ। त्यो नेपाली जनतालाई थाहा छैन, वकिलहरूलाई थाहा छ, विज्ञहरूलाई केहीलाई थाहा छ, तर नेपाली जनतालाई थाहा छैन। गाउँमा बस्ने जनताको लागि हित हुनु पर्यो, बजारमा बस्ने जनताको लागि पनि राम्रो हुनु पर्यो। हामीलाई प्रत्यक्ष निर्वाचित चाहिँ प्रधानमन्त्री चाहिन्छ र संसदीय व्यवस्था फापेको छैन। संसदीय व्यवस्थामा किनबेच चल्छ। त्यसै कारणले गर्दा हामीले यो राज्यलाई सुशासन दिनको लागि सबैको सहमतिको आधारमा चलाउने हो। कसैले दुई चारजना पाँचजनाले यो देशलाई सिन्डिकेटमा राखेर उसका कार्यकर्ता भर्ती गरेर हरेक काममा उसको योजना र कार्यक्रम उसका कार्यकर्तालाई पोस्ने किसिमले ल्याउने होइन।
कुनै समय सँगै स्वर्ग सँगै नर्क जाने बाचा कसम खाएका पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली बीच पनि पानी बारम्बारको अवस्था छ। हाल जहाँ जहाँ प्रचण्ड पुग्छन् त्यहाँ ओलीमाथि खनिन थाल्छन्। गत सोमबार बसेको मन्त्री परिषदको बैठकले विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई बर्खास्त गरेपछि प्रतिपक्ष दलहरू एक भएर सडक र सदनमा आन्दोलित छन्। प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डले ओलीलाई विश्वासघाती, कपटी र जालीको संज्ञा दिएका छन्। कुलमानको विषयमा सदनमा उपस्थित भएर जवाफ नदिएसम्म सदन अवरुद्ध गर्ने अडानबाट विपक्षी दल पछि हटेका छैनन्, जसका कारण हालसम्म पनि दुवै सदन अवरुद्ध बनेको छ।
प्रधानमन्त्रीले आएर रोस्टममा जवाफ नदिएसम्म हाउस चल्न सक्दैन हामीले भनिएको छ। प्रधानमन्त्रीले यसलाई सहज ढङ्गले लिनुपर्ने हुन्छ, उहाँले आएर स्पष्टीकरण दिनुपर्ने हुन्छ। स्पष्टीकरण चित्त बुझ्दो भयो तुरुन्तै हाउस चल्छ, स्पष्टीकरण पनि जालझेलको भयो भने चाहिँ आन्दोलन अगाडि बढ्छ। यो पटक पनि बडो चिन्तित र दुखित पनि छु। टिआरसीको लागि भनेर पटक पटक प्रधानमन्त्रीजीले खबर गर्नुभयो। मैले ठिकै छ, टिआरसीको लागि त हामी सबैको साझा चासोको विषय हो, देशकै आवश्यकताको विषय पनि हो भनेर म गएँ। कुलमानजीको विषयमा हामीले पटक पटक सार्वजनिक रूपमै भनेका थियौँ। अब 4-5 महिनापछि उहाँको समय सिद्धिँदैछ, बेकारमा जनमत पनि चाहिँ कुलमानजीको पक्षमा छ, उहाँले गरेको पनि राम्रो काम हो, उहाँलाई पुरस्कृत गर्नुपर्ने मान्छेलाई अपमानित गर्न हुँदैन भनिएकै थियो। तर त्यो दिन म गएको दिन एक शब्द त्यो विषयमा कसैले चर्चा गरेको पनि होइन। तर म निक्लिने, सुन्नु न, म निक्लिने बित्तिकै मन्त्री परिषदको बैठक बसेर त्यही विषयमा निर्णय गरियो र मलाई के लाग्यो भने यो फेरि एकचोटि निकै ठुलो जालझेल भएको जस्तो महसुस मलाई भयो। छल गरे एक दुई दिन पर्खे पनि हुन्थ्यो। म चाहिँ सिंहदरबार गएर टिआरसी बारे टुङ्ग्याएको लगत्तै गर्नुपर्ने त केही बाध्यता त थिएन। त्यसले मलाई फेरि स्वर्ग र नर्क सम्झायो।
सबैतिरबाट सिङ्गो दुनियाँ नै ओली विरुद्ध खनिँदा उनी भने आफ्नै पारामा देखिन्छन्। लाग्छ सिङ्गो ब्रह्माण्ड नै एक भएर ओली विरुद्ध लागे पनि कुनै फरक पर्दैन। हिन्दीमा एउटा कहावत छ, आफ्ना काम बन्ता भाडमा जाए जनता भने झैँ ओली सिङ्गो आकाश नै खसे पनि सच्चिने सुध्रिने मनसायमा देखिँदैनन्। बरु यिनले उल्टै सडकमा बलेको आगोमा घिउ थप्ने काम गरिरहेका छन्। यी ओली तिनै हुन् जसले बैलगाडा चढेर अमेरिका नपुगिने भनेर गणतन्त्रलाई व्यङ्ग्य गरेका थिए। उनलाई आरोप लगाउनेहरूले अस्थिरतावादीको ट्याग भिराउने गरेका छन्, जुन उनको पछिल्लो राजावादी र कुलमानका पक्षमा सडकमा उत्रिएका नागरिकको माग सम्बोधन गर्ने भन्दा झन उग्र र उत्तेजित अभिव्यक्ति दिएर भड्काउँदा तथ्यमा बल पुगेको देखिन्छ।
म आग्रह गर्न चाहन्छु प्रतिपक्षलाई, यति सस्तो, यति हल्का, यति उत्ताउलो नहुनुहोस् तपाईँहरू। प्रधानमन्त्रीको सम्बन्धमा जथाभावी पनि नबोल्नुहोस्। थाहा छ तपाईँहरूको पृष्ठभूमि, के गर्न हिँड्नुभएको थियो, कता हिँड्नुभएको थियो, कहाँ आइपुग्नु भएको छ, त्यो पनि देखाएको छ। कोही चिहानबाट नलीखुट्टाको हाड निकालेर फेरि लगाउँदै हिँड्नुभएको छ, कोही आफ्ना अनेक असफलताका पीडा र तडपनहरू बोकेर, कुण्ठाहरू बोकेर ती कुण्ठाहरू फ्याँक्ने, पोख्ने, छर्ने थलो बनाउन खोज्नुहुन्छ संसदमा। त्यो हामीले बुझेका छौँ। तसर्थ यस्ता खालका क्रियाकलाप नगर्दा हुन्छ भन्छु। के किन ठुलो अपराध गरे जस्तो यो मैले यस्तो सुने, थाहा पाएँ, यो कुरा गलत होस्, असत्य होस्, मैले सुनेको असत्य होस्, कुनै महान ठुलो कुरा जस्तो, कसैले के किन ठुलो भ्रष्टाचार गरेको जस्तो, यो असत्य होस्, होइन रहेछ भने नत्र म भनिदिन चाहन्छु चिसै पानीले नुहाउनुहुन्छ।
दुई तिहाईको सरकार पनि हाल बेकामे पङ्गु बनेपछि अबको निकास के भन्ने प्रश्न जबरजस्त बन्दैछ। सरकारमा भएका मन्त्रीहरूको रवैयाले पनि जनताले यिनीहरूलाई अझै कति बिहोर्ने हो भन्ने चिन्ताको विषय बनेको छ। मर्यादाको धज्जी उडाउँदै 12 दिन भारतमा बसेर फर्किएकी परराष्ट्र मन्त्री आर्जु राणा देउबाले केही दिन अघि भारतले वर्तमान सरकार ढाल्न नचाहेको अभिव्यक्ति दिइन्। यसले पनि यिनको योग्यता र बौद्धिकता कुन लेभलको भन्ने प्रश्न बनाएको छ। अर्थात् भारतको निगाहमा देश चलेको कुरा मन्त्रीले नै खुल्लम खुल्ला बोल्दै हिँडिरहेकी छिन्। यसले पनि देशमा विदेशी शक्तिहरू खेलिरहेको तथ्य धेरै लुकेको छैन। त्यो चाहे बोकेर होस्, दुर्गा प्रसाई उचालेर होस् वा कुलमानको विषयलाई बोकेर होस्, यसतर्फ नेता र नेतृत्व गम्भीर बन्नुको साटो झनै आगोमा तेल हाल्ने काम गरिएको देखिन्छ। नेता भनेको जनताको दुःखमा मलम लगाउने, सहयोग गर्ने, उद्धार गर्ने हुनुपर्छ। तर हाल नेता भनेको जनतालाई दुःख दिने, देश लुट्ने र झन समस्या खडा गर्ने पात्रका रूपमा चित्रित हुँदैछन्। जनतामा चरम निराशा र आक्रोश देखिन्छ। देश एकात्मक जहानी राजतन्त्रबाट सङ्घीय गणतन्त्रमा प्रवेश गर्यो, तर जनताले के पाए? टाउकोमा 91,000 ऋणको भारी, धुलो र धुवाँ भएको सडक, लाइसेन्स बनाउनेदेखि नागरिकता बनाउने सम्मको लाइन, महँगी, भ्रष्टाचार, बेरोजगारी, गरिबी र भोकमरीको भारी पाए। तन्त्र फेरियो, प्रणाली फेरियो, तर देशको मुहार फेरिएन, जनताको गरिब सकिएन। कम्युनिस्टहरू कम्युनिस्ट भए, काङ्ग्रेसीहरू बिचौलिया र दलाल भए, पार्टीको विचार सिद्धान्त सकियो, भागबन्दा र सेटिङ मिले सबै पुग्यो। यसले सिङ्गो देशमा चरम निराशा छाएको छ। यो अवस्थामा देशले एउटा देशभक्त योद्धा खोजिरहेको छ, जसले वर्तमान समस्यालाई समाधान गरोस्। जर्मनका तानाशाह एडल्फ हिटलरले आफूले भाषण गर्दा बीचबीचमा ताली बजाउने मान्छेहरू राख्ने गर्थे रे। हाल ओलीले पनि आफ्नो प्रशंसा र बखान गाउनका लागि कलाकार र कन्टेन्ट क्रिएटरहरूलाई प्रयोग गरेका छन्। आजको युगको मानिस हिजो 18औं शताब्दीमा जस्तो सोझो छैनन्, सबै कुरा थाहा पाउँछन्। ओलीले प्रयोग गरेको आफ्नो चर्चा र प्रचारका लागि निन्जा टेक्निक पनि जनताले आखिर थाहै पाए। प्रशंसा गर्दा पनि गाली खाने पहिलो व्यक्ति सम्भवतः ओली नै होलान्। फलामलाई आफ्नै खियाले खान्छ, मान्छेलाई पनि आफ्नै घमण्ड र अहङ्कारले सिद्धाउँछ भन्ने भनाई वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको जीवनलाई हेरे पुग्छ। उनी चौथो पटक प्रधानमन्त्री बनेको देशको दोस्रो ठुलो दलका प्रमुख व्यक्ति हुन्, तर नागरिकमा उनीप्रति मान सम्मान भने शून्य देखिन्छ। बरु गाली गलोच र आलोचना धेरै सुनिन्छ। यसले ओलीले जेल नेल खाएर गरेको राजनीतिले के दियो भन्ने त अब निर्मम समीक्षा गर्ने समय आएको छ। जीवनको उत्तरार्धमा ओलीले देशलाई एउटा लयमा फर्काएर बहिर्गमन भए उनी इतिहासमा जीवित हुनेछन्, जुन अवसर उनकै अगाडि छ। देशको प्रधानमन्त्री जस्तो व्यक्तिले के बोल्ने, कहाँ जाने, कोसँग सङ्गत गर्ने भन्ने सचेत हुनुपर्ने, संयमित हुनुपर्ने आवश्यकता छ। होइन भने कैयौँ नेता आए, कैयौँ प्रधानमन्त्री आए गए, तर जनताको मनमा हालसम्म कसैले राज गरेको पाइँदैन। अब अहङ्कार, घमण्ड र दम्भ त्यागेर देश र जनताको सेवामा समर्पित भए हिजो सबैको प्रिय ओली सबैको मनमा फेरि पुनः बस्न सक्छन्। देशमा चरम निराशा र अस्थिरता छाएको छ। देशले एउटा सच्चा लिडर खोजिरहेको छ। त्यो बालेन, हर्क रवि वा अन्य कुनै स्वतन्त्र व्यक्ति हुन सक्छन् वा स्वयं ओली, त्यसै गरी देउबा र प्रचण्ड पनि बन्न सक्छन्। त्यसैले इतिहासमा आएको यो सुनौलो अवसरलाई नगुमाऊ, देश सेवामा लागौँ भन्दै आजका लागि भने म लगायत सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्। आजको विषयमा केन्द्रित रहेर हामीले तपाईँहरूलाई चर्चा गऱ्यौँ। विशेष गरेर वर्तमान प्रधानमन्त्री ओलीको पछिल्लो क्रममा भइरहेको अराजकतासँग केन्द्रित रहेर विषयवस्तुहरू उत्थान गरेका थियौँ। आजले भने लगभग लगभग छुट्टिने बेला भएको छ। मलाई आज्ञा दिनुहोस्, छुट्टिन्छु। नमस्कार।